भुपेन्द्र हस्पिटलमा अचेत अवस्थामा लडिरहेको भुपेन्द्र यतिखेर आफ्नै श्रीमती र आफ्नै ठुल्दाईले घरमा लगेर हेरचाह गरिरहेका छन्। हस्पिटलमा पनि भुपेन्द्रको होस आए तापनि बोल्न सक्ने र हिन्डुल गर्न नसक्ने डाक्टरले बताएको कुराहरू हामीलाई सर्वविदितै छ। तसर्थ यतिखेर आफ्नो श्रीमतीलाई मनाउँदै भुपेन्द्रको ठुल्दाईले भने आफ्नो भाइको सारा खर्चहरू उठाएर भुन्टीको साथमा हेरचाह गरिरहेका छन्। तसर्थ यतिखेर भने आफ्नो श्रीमतीलाई मनाएर भुपेन्द्रको दाइले आफ्नो भाइ भुपेन्द्रलाई एकदमै ठिक बनाउने बाचा कसमहरू खाइसकेका छन् भने भुन्टी पनि हस्पिटलमै आफ्नो श्रीमानको होस आइसकेपछि म छोडेर आउँछु भनेर आफ्नो दाइलाई बाचा गरेकी भुन्टी यतिखेर भने हस्पिटलबाट डिस्चार्ज हुँदा पनि बोल्न नसक्ने र हिन्डुल गर्न नसक्ने अवस्थामा भएपछि आफ्नो श्रीमान भुपेन्द्रसँगै गाउँ गएर भुपेन्द्रसँगै घरमा गएर यतिखेर हेरचाह गरिरहेकी छिन्। हो दर्शकवृन्द, यति धेरै यातनाहरू टर्चर दिएर विगतका दिनहरूमा भुन्टीलाई भुपेन्द्रले घरबाट निकालिदिएको कुराहरू सर्वविदितै छ। तसर्थ त्यो कुराहरू चाहिँ सबै बिर्सेर भुन्टीले भने यतिखेर आफ्नो श्रीमानको दिसा पिसाब सोर्दै यति धेरै माया र सपोर्ट गरेर आफ्नो श्रीमान भुपेन्द्रको हेरचाह र केयर गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, कुनै पनि नारीले यति धेरै आफ्नो श्रीमानले यातना दिइसकेपछि सहने भने कदापि थिएन। तसर्थ भुन्टी जस्तो सहनशील र सुशील महिलाले भने यतिखेर आफ्नो श्रीमान भुपेन्द्रलाई जति दुःख र यातनाहरू दिए पनि घरमै आएर आफ्नै आमा बाबाको अगाडि नै एक रुपियाँ पनि नलिकन मसँग डिभोर्स गर भनेर यस खालको कुराहरू गरे तापनि आफ्नो श्रीमान बेहोस अवस्थामा बाटोमा भेटेर आफ्नै रगत चढाएर भुपेन्द्रलाई होसमा ल्याएर यतिखेर मृत्यु र जीवनसँग लडिरहेको आफ्नो श्रीमान भुपेन्द्रको हेरचाह गरिरहेकी छिन् भुन्टीले। हो दर्शकवृन्द, तपाईँहरू भुन्टीले गरेको यो कर्तव्य र भुन्टीले गरेको यो व्यवहारप्रति के भन्न चाहनुहुन्छ? कृपया आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यतिखेर उता गाउँमा भने भूमिका भाग्न लागेकै थिइन्, तर केटा मोहन केटासँग, जुन केटाले भने घरमा आफ्नै दिदीहरूले आमाहरूले टर्चर दिँदै अरू केटीसँग विवाह गर, त्यो भूमिकाले यति धेरै समय दिँदा पनि विवाह गर्ने कुरै गरेको छैन भनेर यस खालको कुराहरू दिदीले गरेपछि भाइ मोहनले पनि भूमिकालाई कल गरेर त्यसो भए तिमी र म भाग्ने प्लान गरौँ, अब तिम्रो विवाह मसँग नहोला जस्तै भइसकेको छ, आमा र दिदीले पनि मलाई धेरै टर्चर दिइरहनु भएको छ भनेर यस खालको कुराहरू फोन मार्फत गरेपछि भूमिकाले पनि हुन्छ त्यसो भए तपाईँ र म भागौँ भनेर कपडाहरू प्याक गरेर झोला बोकेर भूमिका निस्किन लागेकी थिए। तसर्थ त्यति नै बेला आफ्नो आमाले भेटेर हातमा च्याप्प समातेर भूमिकालाई सम्झाउँदै म तिम्रो बुवालाई जसरी भए पनि मनाउनेछु, तिमी ढुक्क भएर बस भनेर यस खालको कुराहरू गरेपछि भूमिका भने मानेकी थिइन्। तसर्थ बालकुमारीले भने गएर आफ्नो श्रीमानलाई आफ्नो छोरी भूमिका भाग्न लागेको र तुरुन्तै जग्गा बेचेर आफ्नो भूमिका छोरीको विवाह गरिदिनको लागि आग्रह गरेपछि भुपेन्द्रको बुवाले पनि बालकुमारीलाई ल ल यस्तो कुराहरू छोराहरूसँग सल्लाह नगरिकन हुँदैन, म भोलि नै सहर जान्छु र ठुलो छोरासँग सल्लाह गरेर यो कुराहरू सम्भव भएसम्म गरौँला भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने उताबाट मोहन यानि कि भूमिकासँग विवाह गर्ने केटा भने बाइक लिएर बिच बाटोसम्म भूमिकालाई लिनको लागि आइसकेका थिए। तसर्थ भूमिकाले फोन कल गरेर मलाई भाग्नै खोज्दा आमाले समातेर राख्नुभएको छ, त्यो पनि एक दुई दिनमा जसरी भए पनि हजुरसँग विवाह गरिदिने भनेर आमाले मलाई प्रलोभन दिनुभएको छ, तसर्थ तपाईँ त्यहाँबाट फर्किनुहोस् भनेपछि म पनि घरमा कसैलाई खबर नदिकन तिमीलाई लिने भनेर आधी बाटो आइसकेँ, त्यस्तै कुरा हो भने हुन्छ, यो जुनीमा तिम्रो र मेरो विवाह नहुने नै भयो क्या हो भनेर यस खालको कुराहरू गरेका थिए केटाले मोहनले। तसर्थ भूमिकाले भने त्यस्तो कुरा नगर्नु, जसरी भए पनि तपाईँ र मेरो विवाह हुन्छ, म जसरी भए पनि आमालाई मनाउँछु, केही समय कुर्नु न है भनेर भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शक पनि यसरी मोहनसँग भाग्न लागेकी भूमिका यतिखेर पनि आफ्नै आमाले मनाएर सम्झाएर घर राखेकी छिन् भने यतापट्टि सहरमा आफ्नो श्रीमानलाई झोलिलो पदार्थहरू किन्न गएकी भुन्टीले भने अचानक सहरमा के देखेर तर्सिएको र डराएको जस्तो हामीले देख्न सकिन्थ्यो। हो दर्शक, भुन्टी के देखेर डराइन् र भूमिकाको विवाह हुन्छ कि हुँदैन भन्ने कुरा भने पक्कै पनि अब भुपेन्द्रको बुवा सहर आएपछि आफ्नो ठुलो छोरोसँग सरसल्लाह गरेपछि पक्कै पनि थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु हुने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।